हेलो, नमस्ते।
नमस्ते सबैजनालाई।
हामी हौँ टिम आस्था। पहिलोचोटि लाइभ आइरहेको छु आफ्नो टिमसँगबाट। अनि टिम आस्थाको आन मान अनि शान आरिफ रफ अहिले मसँग, हामी सँगै छौँ। हामी हजुर सबैलाई आरिफको फेसबुक र मेरो फ्यान पेजबाट हजुर सबैलाई भोटको लागि, अपिलको लागि। भोलि चाहिँ हाम्रो ग्रान्ड फिनाले छ र टप फोरमा मेरो आनमान शानको रूपमा आरिफ हजुरहरूलाई सुम्पिसकेको छु। यहाँहरूलाई सबै अवगत नै छ। र भोलि ग्रान्ड फिनाले भएको कारणले गर्दा भोलि कति बजीसम्म आरिफ?
4मा लाइक गेट्स ओपन हुन्छ, 6देखि चाहिँ प्रोग्राम स्टार्ट।
सो कति बजीसम्म भोटिङ?
लाइक लास्ट भोलिको लास्ट पर्फर्मेन्ससम्म चाहिँ भोटिङ।
हजुर, भोलि ग्रान्ड फिनालेको लाइभ हुनेवाला छ। हिमालय टिभी र युट्युब लाइभ स्ट्रिमिङ पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। देश तथा विदेशमा हुनुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी टिम आस्था हजुरको समक्ष भोट अपिलको लागि यो लाइभ गर्दैछौँ। भोलि हो ग्रान्ड फिनाले, हाम्रो भोइस अफ नेपाल सिजन 2 को ग्रान्ड फिनाले हायत ग्राउन्डमा चुचेपाती बौद्धमा हुँदैछ र हजुरहरूले प्रभु पेको एपबाट पनि टिकट लिन सक्नुहुन्छ। विशेष त भन्नुपर्दाखेरि टप फोरमा टिम आस्थाको आनमान शान भनेकै आरिफ रफ हो। र टिम आस्थालाई हजुरहरूले जति पहिला पनि जसरी मलाई एज एन इन्डिभिजुअल आस्था राउत गायिकाको रूपमा जसरी माया गरिदिनु भएको थियो र आरिफको अहिलेको यतिको पर्फर्मेन्सहरूमा हजुरको धेरै माया, आशीर्वाद, साथहरू देख्यौँ। त्यही कारण नै ऊ आज टप फोरमा छ र आरिफलाई अझै अगाडि बढाउन र साँच्चै मानेमा भन्नुपर्दा भोइस अफ नेपाल सिजन 2 को यदि हजुरले विनरको दावेदार हो भनेर लाग्छ भने, वेल, हामीले सक्दो त गरेकै छौँ उसले, होइन, फोक, रक, पप, अब movies, every kind of song उसले आफ्नो तर्फबाट the best दिएको छ र भर्सटाइलिटी, भर्सटाइल सिङ्गर र उसको टोनको त सधैँ कोचेसहरूले तारिफ गर्नु नै भएको छ। आरिफको तारिफ सधैँ नै सुनिराख्नु भएको नै हो। होला कहीँ काम कहीँ कहिलेकाहीँ कमी कमजोरी हुन्छ, लाइभ सो हो होइन, तर पनि he has done his best अनि I am really proud of him. Team आस्थालाई हजुरले माया, साथ, आशीर्वादको आवश्यकता छ। सो प्लिज आरिफलाई भोट गर्नुहोला र दुई चार शब्द आरिफबाट पनि सुन्न चाहन्छु, सायद हजुरले पनि सुन्न चाहनुहुन्छ होला, म पनि पर्सनली पनि के सुन्न चाहन्छु। Arif, please.
So thank you so much ma'am, हुन्छ अहिलेसम्मको सपोर्टको लागि। हुन्छ, if it was not you हुन्छ यहाँसम्म म पुग्दैन थियो होला। So thank you so much सबैजनालाई जसले मलाई अहिले यहाँसम्म चाहिँ सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, जसको कारण चाहिँ म यहाँसम्म पुगेँ होइन। अहिलेसम्मको भोटको लागि, मायाको लागि जतिजनाले पनि लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, मेरो भिडियोजहरू हुन्छ नि मन पराइदिनु भयो, thank you so much त्यसको लागि। लाइक त्यसको लाइक श्रेय चाहिँ मेन हुन्छ नि अब मेरो फ्यामिलीलाई दिन्छु म, साथीहरूलाई दिन्छु, म्यामलाई दिन्छु, किनभने म्यामले अझ मलाई त्यसरी पेलेर नसिकाएर हुन्छ नि अथवा मलाई त्यो गीतमा कसरी फिल ल्याउने भन्ने कुराहरू नसिकाउनु भएको भए सायद म यहाँसम्म आएर यसरी गाउन सक्दिनथ्यो होला। त्यस अहिलेसम्मको सपोर्टलाई thank you so much भन्न चाहन्छु। र भोलि चाहिँ लाइक म्याम सेड भर्खरै हुन्छ नि, भोलि चाहिँ हाम्रो फिनाले छ। सो फिनालेमा चाहिँ अब हाम्रो फाइनल रिजल्ट हुन लागेको छ भोलि। हामी चारजना छौँ, सनिस भाइ, हामी राम, विकासहरू छ, हामी सबैजना। सो लाइक if हजुरहरूलाई लाग्छ हुन्छ नि if I'm deserving candidate हुन्छ to become a Voice of Nepal season 2को, then please अझै भोट गरिदिनु होला। मेरो भोटिङ कोड चाहिँ 01 हो। जस हजुरहरूले चाहिँ एसएमएस थ्रु चाहिँ भोट गर्न सक्नुहुन्छ। नेपाल हुनेहरूले चाहिँ 37000मा चाहिँ 01 टाइप गरेर हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ। र हजुरहरूको एनटिसी प्याकेजेसहरू हजुरहरूले किन्न मिल्ने हुन्छ होइन, अनि त्यहाँबाट चाहिँ हजुरहरूले त्यो प्याकेज लिएर चाहिँ मलाई भोट गर्न सक्नुहुनेछ। सो लाइक if हजुर भोलि पर्फर्मेन्सको लागि पनि होइन म्याम, त्यो टिकट लिनलाई चाहिँ हजुरहरूले प्रभु पेको एपहरूबाट पनि हजुरहरूले गर्न मिल्छ।
हजुर,
अनि जस अब त्यही हो, अब जस हजुरहरूले त्यो टिकटको डिटेल्सहरू हाम्रो भोइस नेपालको पेजहरूमा पनि छ, मेरो प्रोफाइलहरूमा पनि छ, म्यामकोमा पनि छ होइन। जस हजुरहरूले चाहिँ सक्दो आइदिनु होला, ट्राई गरिदिनु होला, रमाइलो हुन्छ भोलि लाइक डिफ्रेन्ट इभेन्ट्सहरूले।
Let's see, अब एउटा सिजन हेरौँ अब कसरी गर्ने, जस आफ्नो the best गर्ने ट्राई गर्छु भनेर मैले सोचेको थिएँ र मलाई लाग्छ कि मैले आफ्नो काम निपुणताका साथ निभाएको छु र मैले आफ्नो the best थ्रीलाई मैले हजुरको हातमा सुम्पिदिएको हो र top, I mean the best थ्रीबाट top वानमा भनौँ मेरो टिम।